गत शुक्रबारबाट नेपाली चलचित्रको घरेलु बजारमा प्रदर्शनमा आएको निर्देशक नवल नेपालको निर्देशन र निर्मात्री पुनम गौतमको निर्माणमा निर्मित चलचित्र मारुनीले सकारात्मक प्रतिक्रियाको साथमा नेपाली दर्शकहरूको मन जित्दै सफल व्यापार व्यवसाय गरिरहेको समयमा आज शुक्रबार भाद्र 20 गतेबाट अभिनेता प्रज्वल गिरी र नायिका निता ढुङ्गाना अभिनीत चलचित्र सोचले प्रदर्शन सुरु गरेको छ। पारिवारिक चलचित्र निर्माण गर्नको लागि सफल मानिएका निर्देशक नवल नेपाल निर्देशित मारुनीको यतिबेला नेपाली चलचित्रको बजारमा मेकिङ, गीत सङ्गीत, स्टारकास्टको साथसाथै चलचित्रको कथावस्तु, प्रस्तुति र क्लाइमेक्स उत्कृष्ट रहेको प्रतिक्रिया आइरहेको छ। निर्देशक नवल नेपाल निर्देशित यस चलचित्रले पनि निर्देशक नवलका अघिल्ला चलचित्रहरूले चाहिँ सफलता पाउने पनि बजारमा चर्चा चलिरहेको छ। निर्मात्री पुनम गौतमको निर्माणमा त्रिकोणात्मक प्रेम कथामा आधारित भएर निर्माण गरिएको यस चलचित्रमा नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह, पुष्प खड्काको साथमा नवनायिका रेबिका गुरुङको प्रमुख भूमिका रहेको छ। राजा प्रधान, दर्शन केसी र मिना छेत्री सहनिर्माता रहेको चलचित्रमा गोविन्द फुयाल र निर्देशक नेपालको कथा सञ्जय लामाको छायाङ्कन, मित्र डी गुरुङको सम्पादन रहेको छ। साथै चलचित्रमा सुशील छेत्री, अर्जुन श्रेष्ठ, विनोद सापकोटा, शङ्कर सेडाई लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। चलचित्र मारुनीले पुरुष भएर जन्मिएकी तर लिङ्ग परिवर्तन गरेर युवती बनेकी एक ट्रान्सजेन्डर पात्रको प्रेम कथा बोलेको छ, जुन पात्रमा नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहलाई देख्न पाइनेछ। त्यसैगरी आजबाट प्रदर्शन सुरु गरेको निर्देशक पूजन सिंह निर्देशित चलचित्र सोचमा निर्माता गंगा रजक प्रकाश एसटीको निर्माण रहेको छ भने चलचित्रमा प्रज्वल गिरी, निता ढुङ्गाना, पूजन सिंह, प्रभाकर प्रकाश, सोनिका बास्तोला, विकास पहाडी लगायतका कलाकारहरूको अभिनय रहेको छ।
मनले रोजेको, आँखाले खोजेको एउटै चाहना तिमी। मनले रोजेको, आँखाले खोजेको एउटै चाहना तिमी। यो मनको धडकन अनि मेरो जिउने एक मात्रै बहाना तिमी। जिन्दगीको घाम पानी सँगै सहन्छु म, खाए कसम आज मनको कुरा भन्छु म, सक्दिन म बाँच्न तिमी बिना, सक्दिन म बाँच्न तिमी बिना।
नायिका पूजा शर्मा र नायक पल्सा अभिनीत 2 वर्ष अगाडि प्रदर्शनमा आएको चलचित्र म यस्तो गीत गाउँछु त्यो वर्षको सुपरहिट चलचित्र बन्न सफल भएको थियो। निर्देशक सुदर्शन थापाको निर्देशनमा निर्माण भएको उक्त चलचित्रले त्यस समय लाखौं नेपाली चलचित्र प्रेमी दर्शकहरूको मन जित्दै सफल व्यापार व्यवसाय पनि गर्न सफल भएको थियो। अझ भन्नै पर्दा केही सुस्ताएको नेपाली चलचित्रको बजार चलचित्र म यस्तो गीत गाउँछु प्रदर्शनपछि केही गरमाएको थियो। साथै त्यो समय चलचित्रको साथसाथै चलचित्रमा समावेश गीत सङ्गीतले पनि उत्तिकै चर्चा बटुल्न सफल भएको थियो भने उक्त चलचित्रमा समावेश गीत सङ्गीतले अहिले पनि नेपाली गीत सङ्गीत प्रेमी दर्शक श्रोताहरूको मन जित्न सफल भइरहेको छ। सङ्गीतकार अर्जुन पोखरेलको सङ्गीतमा तयार भएको गीत भन्छु आज मनका कुरा र किन आजकल तिम्रो मन मैलो भोले आज पनि युट्युबमा उत्तिकै दर्शक श्रोताहरूको साथ पाइरहेको छ, जुन गीत सङ्गीत आज सुन्दा पनि उत्तिकै कर्णप्रिय लाग्दछ। यसको साथसाथै चलचित्रमा समावेश गीत भन्छु आजलाई 1 करोड 71 लाख भन्दा धेरै पटक हेरिसकिएको छ भने चलचित्रमा समावेश दोस्रो गीत किन आजकललाई 1 करोड 49 लाख भन्दा धेरै पटक हेरिसकिएको छ। त्यसैगरी बुढा सुब्बा म्युजिकको युट्युब च्यानलबाट सार्वजनिक गरिसकिएको चलचित्रलाई 57 लाख भन्दा धेरै पटक हेरिसकिएको छ। यसै सिलसिलामा चलचित्र म यस्तो गीत गाउँछुको सफलतापछि निर्देशक सुदर्शन थापा चलचित्र म यस्तो गीत गाउँछु 2 को निर्माणको लागि फ्लोरमा निस्किसकेका छन्। गत सोमबार भाद्र 16 गतेबाट छायाङ्कन सुरु भएको निर्देशक सुदर्शन थापा निर्देशित चलचित्र म यस्तो गीत गाउँछु 2 को यति बेला राजधानीको विभिन्न स्थानहरूमा छायाङ्कन भइरहेको छ। निर्देशक सुदर्शन थापाको निर्माण र निर्देशनमा निर्माण भइरहेको उक्त चलचित्रको सोमबार बुढा नीलकण्ठको मिराकी वेलनेस रिसोर्टबाट छायाङ्कन सुरु गरिएको हो। साङ्गीतिक प्रेम कथामा आधारित रहेर निर्माण गरिन लागेको चलचित्र म यस्तो गीत गाउँछु 2 मा पनि चलचित्र म यस्तो गीत गाउँछुका नायक पल्सा र नायिका पूजा शर्माको मुख्य भूमिका रहेको छ। चलचित्रमा सङ्गीतकार अर्जुन पोखरेलको सङ्गीत र सौरभ लामाको छायाङ्कन रहनेछ। निर्देशक सुदर्शन थापाको कथा शिवम अधिकारी र दिनेश नेउपानेको पटकथा र शिवम अधिकारीकै संवाद रहेको छ। चलचित्र म यस्तो गीत गाउँछु दुईका निर्माण टिमको अनुसार उक्त चलचित्रको छायाङ्कन राजधानी र इलाममा गरिने बताइएको छ भने चलचित्रलाई फागुन 23 गते प्रदर्शन गर्ने तयारीमा निर्माण टिम रहेको पनि बुझिएको छ। चलचित्र म यस्तो गीत गाउँछु दुईको निर्माण टिमलाई बीएम मनोरञ्जन समाचारको तर्फबाट सफलताको लागि अग्रिम शुभकामना।
संसार यस्तो रहेछ परान, संसार यस्तो रहेछ परान, संसार यस्तो रहेछ परान।
गत वर्षको चैत 29 गते प्रदर्शन भएको नायिका तथा निर्देशक झरना थापा निर्देशित चलचित्र ए मेरो हजुर 3मा समावेश गीत परान परानलाई युट्युबमा 2 करोड भन्दा धेरै पटक हेरिसकिएको छ। निर्देशक झरनाले निर्देशन गरेको चलचित्र ए मेरो हजुर 2 को सफलतापछि निर्देशक झरनाले नै निर्देशन गरेको चलचित्र ए मेरो हजुर 3 को उक्त गीतलाई चलचित्रको निर्माण टिमले चलचित्रको प्रचार प्रसारको क्रममा वर्ष 75 को चैत 8 गते शुक्रबार सार्वजनिक गरेको थियो। नायक अनमोल केसी र नायिका सुहाना थापामाथि छायाङ्कन गरिएको उक्त गीतलाई सार्वजनिक गरिएको करिब 5 महिनामा यो समाचार तयार पार्दासम्म 2,53,933 पटक हेरिसकिएको छ। हिमाली भेगमा छायाङ्कन गरिएको उक्त गीतमा आनन्द अधिकारीको शब्द, आशिष अविरलको सङ्गीत र सङ्गीतकार आशिष अविरल र गायिका अन्जु पन्तको स्वर रहेको छ। सुहाना इन्टरटेनमेन्टको प्रस्तुतिमा निर्माता सुनिल कुमार थापाको निर्माणमा निर्मित चलचित्र ए मेरो हजुर 3मा अनमोल केसी, सुहाना थापा, अर्पण थापा, सलोन बस्नेत, रविन्द्र झा, रूपा घिसिङ, रक्षा गौतम, विशाल पहाडी, रिहर राई, सरोज खनाल लगायत कलाकारहरूको अभिनय रहेको छ। नायिका सुहानाले यसै चलचित्रबाट नेपाली रजतपटमा डेब्यू गरेकी थिइन्, जुन डेब्यू उनको लागि सफल साबित भएको थियो।
घाट घाट पानी पिए फाट फाट छारे, तिमीसँग बोले हाँसे मन त उतै परे।
लेको लागे लु लागे ज्यान त मात्र माथि, ए सयौँ जुनी तिमीलाई राख्छु